दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस्, जुन हर्क साम्पाङ काठमाडौँ गएपछि आशिका तामाङदेखि हरेक व्यक्तिहरूको भेटघाट र मेयर हर्क साम्पाङले के के गरे र के के भन्नुभयो भिडियोमा जस्ताको तस्तै।
त्यसले भनेको कुराहरू सुन्नु पर्यो नि त। बालेनजीले भनेको कुरा सुन्नु पर्यो होला, हर्क साम्पाङले भनेको कुरा सुन्नु पर्यो होला, कुलमान घिसिङले भनेको कुरा सुन्नु।
चाहिँ सुन्दर बनाउनु पर्छ, प्रकृतिलाई जोगाउनु। फुल त ल्याउन पाइनँ, फुलको हत्या गर्नु हुँदैन।
यो खदाहरू पनि लगाइदिनु हुँदैन होइन, त्यो चाहिँ पब्लिकले सुन्छ क्या होइन। अब जस्तै म एउटा साधारण मान्छे होइन, हुन्छ,
काठमाडौँमा welcome चाहन्छु। र हाम्रो जो हर्क साम्पाङज्यू हुनुहुन्छ, आज कति भयो?
म त हिजो पार्टी छैन, त्यो सिंहदरबार बाहिर मात्रै पार्टी छ। मेरो आँखामा निराशा छ। जीलाई चाहिँ म 100 दिन्छु, अब सरकारलाई चाहिँ निकायले होइन, इभन पत्रकारले के गर्नुपर्ने हो भन्ने कुरा पनि होइन, हाम्रो आफ्नो ठाउँमा रहेर इमान्दार भएर हामीले काम गऱ्यौँ भने हाम्रो अहिलेको व्यवस्था नै
सोच हुनुभयो, अब बाङ्गिन पऱ्यो भन्नुभएको थियो।
उहाँ सोझै हो। फेरि हामी चाहिँ अभियान र आन्दोलनबाट आएको मान्छे हो कि, त्यसले गर्दाखेरि हामी अलिक बाङ्गै छौँ, म चाहिँ बाङ्गै छु, उहाँ पनि अलिकति बाङ्गो।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। हो दर्शकहरू, यो भिडियो र दृश्यहरू सबै देख्नुभयो र हाइलाइटबाट तपाईँले बुझिसक्नुभयो। दर्शकहरू नमस्कार, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि कहाँ र कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा टच गरेर अलमा टच गरिदिनु होला र अल सामान नोटिफिकेसन पुर्याइदिनु होला। आदरणीय दर्शकहरू, तपाईँको नाम र ठेगाना लेख्दै देश विदेशबाट आफ्नो विचारमा लागेका कमेन्ट छोड्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। धरानका मेयर अहिले विश्वभर र नेपालभर चिर परिचित हुनुहुन्छ र चर्चित पनि हुनुहुन्छ। जुन श्रमदान अभियान चलाइरहेका मेयर हर्क साम्पाङ बेला बखत रितो गाग्री लिएर हो कि जनता ओह्राल्ने आवाजमा हो कि बालेन शाहलाई सपोर्टर र रविलाई सपोर्टरदेखि लिएर हरेक सम्बन्ध श्रमदानको अभियानका साथसाथै बेला बखत काठमाडौँ आइरहनुहुन्छ र बेला बेला विवादमा पनि परिरहनुहुन्छ। उहाँको एकदमै स्ट्याटस कडा स्ट्याटस हुन्छ, जुन अहिलेको ठगबन्धनको सरकारप्रति तीखो व्यङ्ग्य प्रहार गर्दै। आदरणीय दर्शकहरू, हर्क साम्पाङ अहिले धरानेवासीलाई खानेपानी जसरी पनि खुवाउँछु र त्यहाँको श्रमदान गरेको सबै विकास गर्छु र अगाडि बढाउँछु, जसरी पनि धरान जनताको लागि खानेपानी हुनुपर्छ भनेर अहिले विशेष गरी यही मुद्दा लिएर आउनुभएको र मन्त्रालयमा गएर केपी ओलीलाई पनि भेटेर तपाईँको समस्या समाधान हुन्छ भनेर आश्वासन र प्रतिबद्धता पनि गरिसक्नु भएको छ जुन प्रधानमन्त्री केपी ओलीले। अब के हुन्छ दर्शकहरू हेर्नुहोस्। यसै गरी जुन सामाजिक अभियन्ता आशिका तामाङले पनि पहिलो पटक जीवनमा पहिलो पटक दोसल्ला उडाएको जुन मेयर हर्क साम्पाङलाई भनेर बताइरहनु भएको छ। उहाँले मेयर हर्क साम्पाङलाई दोसल्ला उडाउँदै अब हामी सबै जुट्नुपर्छ, उठ्नुपर्छ र यी भ्रष्टलाई लखेड्न श्रमदान अभियान चलाउनै पर्छ र भ्रष्टहरूलाई लखेड्नै पर्छ भनेर पनि भन्नुभएको छ। जुन मेयर हर्क साम्पाङले पनि राजा ठिक कि गणतन्त्र ठिक भन्दाखेरि गणतन्त्र नै ठिक हो, तर यी भ्रष्टाचारीले गर्दा जनताहरू राजा चाहियो भनेर सडकमा आउनुभएको हो, तर गणतन्त्रवादी नै ठिक भनेर पनि भन्नुभएको छ। बाँकी भिडियोमा हेर्नुहोस् जस्ताको तस्तै।
त्यसले भनेको कुराहरू सुन्नु पर्यो नि त। बालेनजीले भनेको कुरा सुन्नु पर्यो होला, हर्क साम्पाङले भनेको कुरा सुन्नु पर्यो होला, कुलमान घिसिङले भनेको कुराहरू सुन्नु पर्यो होला। उहाँहरूले हामीले जे गर्यौँ त्यही ठिक छ भनेर अगाडि बढ्नुहुन्छ भने भोलि फेरि आउनु पनि सक्छ फेरि।
नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो देशभरिको श्रमदाता होइन, देशभरिको श्रमदाता श्रम गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, माटोलाई चाहिँ सुन्दर बनाउनुपर्छ, प्रकृतिलाई जोगाउनु। ल हजुरलाई फुल त ल्याउन पाइनँ, फुलको हत्या नै गर्नु हुँदैन।
होइन, ठिक छ, यो खदाहरू पनि लगाइदिनु हुँदैन, म चाहिँ त्यस्तो गर्दिनँ, तर ठिकै छ, पहिलो भेटमा।
होइन त उहाँ तपाईँ योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ। मैले पहिलोपल्ट नेपालमा कसैलाई खाता लगाइदियो भने हाम्रो हरबाट साङ्कज्यूलाई चाहिँ मैले खाता लगाइदिएँ हो।
म चाहिँ के भन्छु भने अब जनताले जे भन्ने त्यही हुने होला हुन चाहिँ होइन, तर अब मेरो पर्सनल अब एउटा हुन्छ नि त ओपिनियनमा चाहिँ अब गणतन्त्रै ठिक हो जस्तो लाग्छ मलाई त।
होइन, त्यो चाहिँ पब्लिकले चुन्छ क्या होइन। अब जस्तै म एउटा साधारण मान्छे होइन, आज नगरवासीको सेवा गर्ने ठाउँमा पुग्नुको कारण चाहिँ त्यसको आधार हो नि त त्यो। त्यस्तो हुँदैन त्यो अर्को व्यवस्थामा चाहिँ। त्यसले गर्दाखेरि अब दलहरू सचिनुपर्छ भन्छु म चाहिँ होइन। अनि दलहरू सचिएर अब दलतन्त्र गरेर लोकतन्त्रको स्थापना भयो भने लोकतन्त्र पछाडि चाहिँ नि तपाईँको गणतन्त्र के के भन्ने कुराहरू चाहिँ स्थापित हुने हो। अहिले चाहिँ अब जनताले फिल गर्न सकेन, त्यसले गर्दाखेरि जेसुकै होस् भनेर चाहिँ अब त्यसरी चाहिँ नि अब राज संस्थाको राजतन्त्रको पक्षमा पनि अहिले जनमत देखिएको भन्छु म चाहिँ। निराश भए जनता, उदास भए, त्यसले गर्दा
त्यही त, त्यसको प्रमुख कारण चाहिँ अहिलेको राजनीतिक दल र सरकारको यो निर्णय नै हो।
त्यहाँ त्यस्तो भयो, त्यस्तो भयो, त्यस्तो।
आउनुपर्छ भनेर ढुङ्गा उचालौँ अभियान आउँछ, ढुङ्गा बोकौँ होइन, आफै श्रम गरौँ।
ढुङ्गा बोकौँ नहानौँ, संस्कृतिको परिणेता गुड मर्निङ, नमस्कार।
श्रम संस्कृतिको जति पनि उहाँले चाहिँ योगदान दिनुभएको छ त्यो एकदमै अतुलनीय छ।
यो राख्नु नै
र त्यो आज चाहिँ तपाईँलाई सर्वप्रथम त काठमाडौँमा welcome त्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
र हाम्रो जो हर्काम सम्पाङज्यू हुनुहुन्छ, आज कति दिनुभयो काठमाडौँमा?
म त हिजो आइपुगेँ।
हिजो आउनु भएको, सब ठिक छ? अघि तपाईँको कुरा सुनेर हाँस्दै थियो म पछाडिबाट, मन्त्रालय सन्त्रालय काम नगर्ने भएपछि के को मन्त्रालय होइन
ए होइन, त्यो भन्नु हुँदैन।
भन्नु। मैले कसैलाई मैले त कोही नेतालाई भेटा पनि छैन पर्सनल रूपमा गएर अहिलेसम्म, र एकदम खुसी छु हजुरलाई भेटेर। र एक दिन समय मिल्यो भने हजुरको चाहिँ म ढुङ्गा बोक्न आउँछु तपाईँको अभियानमा।
ओहो, लो आउनुहोस्। हो त्यो चाहिँ
र आउँछु। दुई शब्द भनिदिनु हजुरले देशको लागि।
थुप्रै बोलिसकियो।
हजुर
के अरे काम गरौँ भन्छु म।
हजुर, श्रम गरौँ।
दुई शब्द भन्नुभयो, त्यसले काम गरौँ, दुईटा त्यो हो, काम गरौँ, श्रम गरौँ।
हजुर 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 हजुर।
र हाम्रो आशिकाजीसँग भेट्ने मेरो पहिला चाहना थियो, तर विभिन्न समयले कता कता परिस्थितिले एक ठाउँमा जुराएको थिएन।
आशिका तामाङ जेल पर्दा नि बोल्नु भएको थियो हजुर।
ल तपाईँ यसो धरानतिर आउनुभयो भने
ए म।
हिसाबले लिनै हुँदैन। यो सिंहदरबारभित्र पार्टी छैन, त्यो सिंहदरबार बाहिर मात्रै पार्टी छ। मेरो आँखामा निराशा छ। जीलाई चाहिँ म 100 दिन्छु, अब सरकारलाई भन्दिनँ।
यति भन्दै गर्दा हेर्नुहोस् काण्डहरू, जुन धमिजा काण्ड, चेस एयर काण्ड, लाउडा काण्ड, एयरबस काण्ड, चाइना साउथ काण्ड, ललिता निवास काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड, टुकुचा काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, बुढीगण्डकी काण्ड, यति काण्ड, भुटानी शरणार्थी काण्ड, ओम्नी काण्ड, टेरामेक्स काण्ड, 70 करोड काण्ड, बाँसबारी काण्ड, बतास काण्ड, बाँसबारी काण्ड, 50 करोड अडियो टेप काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, एनसेल काण्ड, यसरी विभिन्न काण्डै काण्डले मचेको देश अब जनता सच्चिनुपर्छ भनेका छन्।
त्यो पब्लिकले गर्ने कुरा हो। म चाहिँ पब्लिकको सेवक परेँ, पब्लिकको सेवक परियो। त्यसले गर्दाखेरि यो विषयमा खास म त्यस्तो बोल्न चाहन्न।
Please subscribe, like and touch bell icon.
त्यो पब्लिकले चाहनुहुन्छ के अरे भ्रष्टाचारलाई रोक्नु पर्यो। सुरुमा चाहिँ इमान्दार बन्नुपर्छ सबैजना, म चाहिँ त्यही भन्छु। हामी इमान्दार बनेर भ्रष्टाचार नगरिकन इमान्दार भएर आफूले के गर्नुपर्ने हो, होइन, नेताले के गर्नुपर्ने हो, मिनिस्टरले के गर्नुपर्ने हो, होइन, प्रहरीले के गर्नुपर्ने हो, भन्नुको मतलब निकायले होइन, इभन पत्रकारले के गर्नुपर्ने हो भन्ने कुरा पनि होइन, हाम्रो आफ्नो ठाउँमा रहेर इमान्दार भएर हामीले काम गऱ्यौँ भने हाम्रो अहिलेको व्यवस्था नै बेस्ट हो भन्छु म चाहिँ। त्यो खालको अवस्थाको मान्छेलाई नै जबरजस्ती नहुल्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ आन्दोलनबाट आएको मान्छे हो क्या। बालेनजीले त्यो गर्नु भएको छैन होला, अब गर्नुपर्छ उहाँले। अब जबरजस्ती हुलिदिनु भयो, अब जबरजस्ती हुलेर कसरी चल्छ त भोलि? जबरजस्ती चल्छ त? चल्दैन।
अस्तिको महानगरमा तोडफोडमा पनि तपाईँले भन्नुभएको थियो, मेयर साहब
बजाइराख्नु भएको छ।
स्वागत सरलाई।
तपाईँ निकै सोझो हुनुभयो, अब बाङ्गिन पर्यो भन्नुभएको थियो नि।
उहाँ सोझै हुनुहुन्छ। के अरे हामी चाहिँ अभियान र आन्दोलनबाट आएको मान्छे हो कि, त्यसले गर्दाखेरि हामी अलिक बाङ्गै छौँ। म चाहिँ बाङ्गै छु, उहाँ पनि अलिकति बाङ्गो हुनु।
हो दर्शकहरू, यो सबै दृश्य हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै जुन धराने मेयर हर्क साम्पाङले काठमाडौँमा तहल्का मचाउनु भयो, बालेन शाहलाई के के भन्नुभयो, राजावादीलाई के के भन्नुभयो, गणतन्त्रवादीलाई के के भन्नुभयो र आशिका तामाङसँग भेट गरेर भने के के भन्नुभयो र अब धराने जनताको लागि के नासो लिनुहुन्छ, यो सम्पूर्ण जानकारीसहित आजको भिडियो हेर्नुभयो।
Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।